हामीले भर्खरै बोन्ड भ्यालुएसनको कन्सेप्ट, यसका रिटर्नहरू कसरी क्यालकुलेसन गरिन्छ, जसमा एचपिआर अनि realize rate of return or annualize HPR, YTM कसरी क्यालकुलेसन गरिन्छ भनेर सिक्यौँ। र अब चाहिँ हामी semi annual case and YTM or YM। Semi annual केसमा क्यालकुलेसन गर्दाखेरि कसरी वाइटिएम क्यालकुलेसन गर्ने भन्दा हामीले पहिला नै भनिसकेका छौँ कि भ्यालु निकाल्दाखेरि जब सेमी एनुअल केस छ, rate is divided by 2, रेटलाई 2ले divide गर्ने र नम्बर अफ इयर्सलाई 2ले मल्टिप्लाई गर्ने। सेम कन्सेप्टले हामी एउटा एक्जाम्पलबाट यसलाई जस्टिफाई गर्छौँ। जस्तो हिजोकै एक्जाम्पल लिउँ, यम बराबर 1000 नै मानौँ, कुपन रेट 10% नै मानौँ। जब कुपन रेट दिन्छ यसको 10% भने there for I बराबर 100 लेखिहालौँ र number of years let suppose यो बोन्डको लाइफ चाहिँ 10 वर्ष छ भनेर मानौँ। र अब हामीलाई if market price P0 चाहिँ आरएस 900 नै दिएको छ भनेर हिजोकै एक्जाम्पल मानौँ। अब coupon is paid semi annually, coupon is paid semi annually भनेको छ भने, पेड सेमी एनुअली भनेको छ भने हामी V0 निकाल्दा के गरेका छौँ भन्दा हामीलाई थाहा छ एट वाइटिएम P0 बराबर V0, यति कुरा डेफिनेसन त हामीलाई याद भइसकेको छ। प्राइस र भ्यालु बराबर हुन्छ, प्राइस भनेको गिभन हुन्छ that is 900 र V0 हामी क्यालकुलेसन गर्दा कसरी गर्छौँ भन्दा I by K 1 minus 1 divide by 1 plus के को power n plus m divide by 1 plus K to the power n। अब हामीले वाइटिएमलाई के वाइटिएम अथवा यसलाई आरकेएम भनेर लेख्न पनि पाइन्छ। म अहिले चेन्ज गर्छु। हामी वाइटिएम क्यालकुलेसन गर्दैछौँ भने हामी यो के का ठाउँमा वाइएम लेख्नेछौँ, यो के का ठाउँमा हामीले वाइएम लेख्नेछौँ र के का ठाउँमा हामीले वाइएम लेख्नेछौँ। र म्याक्सिमम् बुकहरू टेक्स्ट बुकहरूमा हेर्नुभयो भने यो के वाइएम नलेखेर के नै राखेर गरेको पाइन्छ। त्यसले चाहिँ हामीलाई कन्फ्युजन क्रिएट गर्न सक्छ। त्यो कन्फ्युजन हटाउनको लागि के गर्नु भने के भनेको चाहिँ हामीले कम्पेयर गर्नको लागि मार्केटको रेट अफ रिटर्न हो, तर यहाँ वाइटिएम भनेको चाहिँ हामीले बोन्डको रेट अफ रिटर्न हो। फरक पर्छ नि त, बोन्डको रिटर्न कति र मार्केटको रिटर्न भन्ने कति त हामी डिसिजन गर्नको लागि चाहिने कुरा हो। अहिले हामी वाइएम नै लेख्यौँ भने हामीलाई सधैँभरि कन्सेप्ट कन्फ्युजन हट्ने हुनाले अब यसमा सेमी एनुअल केस भनेको कारणले म अर्को कलरले के जानकारी गराउँछु भने I divide by 2, YTM divide by 2, N into 2, YTM by 2, 2 into 2। अब यो सम्झिनको लागि मात्र हामीले 2ले डिभाइड गरेको, तर यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यो why by 2 नगरे पनि म डेटा राख्दाखेरि मिलाउँछु भने तपाईँकोसँग कन्फिडेन्ट छ भने चाहिँ तपाईँले why by 2 र के बाई 2 नलेखिकन क्यालकुलेसनमा गएर तपाईँले आफूले डाटा मिलाउँदा पनि हुन्छ। फर इक्जाम्पल अर यो 900लाई एज it is लेखौँ, is equal to अब I by 2 भनेको 50 हो भन्ने कुरा तपाईँ कन्फिडेन्टली लेख्न सक्नुभयो भने यता why by 2, अहिले वाइ मात्र लेखेँ मैले। त्यसै गरी 1 minus 1 divide by 1 plus Y by 2 को पावर डाइरेक्ट 20 लेखेको बुझ्न सकिन्छ भने, किनकि 10 वर्ष छ, इन्टु 2 गर्दा 20 प्लस 1000 divide by 1 plus Y by 2 को पावर 20। त्यसमै जसरी हिजो हामीले एउटा बेसिक इक्वेसन थियो जसमा हामीले हिजो why solve गरेका थियौँ भने यहाँ पनि why solve Y by 2 अथवा why solve गरेपछि यसको क्यालकुलेसन सकिनेछ। तर यसलाई म्यानुअली क्यालकुलेसन गर्न गाह्रो हुनाले हामी के गर्छौँ त भने यसलाई हामी ट्रायल एन्ड हिट एप्रोचबाट गर्नेछौँ, जसको लागि हामीले हिजो लेखेका थियौँ, अर्को कलरले लेखेका थियौँ स्टेप 1। स्टेप 1मा हामी के गर्छौँ भन्दा एप्रोक्सिमेट रेट निकाल्छौँ, एप्रोक्स वाइटिएम निकाल्छौँ अथवा वाइटिएम बाई 2 निकाल्छौँ, जसको फर्मुला हिजो हामीले के लेखेका छौँ भने बराबर I plus M minus P0 दिएको given P0 divide by N M plus 2 P0 divide by 3। अब सेमी एनुअल भएको कारणले हामी यहाँ why by 2 लेख्यौँ भने हामी के गर्नु पर्यो त भन्दा यहाँ पनि एन इन्टु 2 गर्न सक्नु पर्यो यहाँ पनि I by 2 गर्न सक्नु पर्यो। अब त्यो जसको लागि डेटा राखौँ, I by 2 भनेको 50 हो, प्लस यम भनेको 1000 माइनस P0 दिएको छ 900 divide by N into 2 भनेको 10 इन्टु सेमी एनुअल 2 गर्दाखेरि यहाँ 20 वर्ष हुन्छ, डिभाइड बाई यहाँ त हाम्रो 1000 प्लस 2 इन्टु 900 डिभाइड बाई 3 नै हुन्छ। हिजो जसरी यहाँ 110 थियो, हामीलाई सम्झिन सजिलो छ, हिजो 110 थियो, हिजो हामीले एनुअल क्यालकुलेसन गर्दा पनि यहाँ हामी 110को ठ्याक्क आधा 55 हुन्छ। कम्पेयर गर्नुभयो भने पनि क्यालकुलेसन गर्न सकिन्छ। माथि 55 भए पनि तल हामीले बोन्ड किन्दाखेरिको average price will remain the same, same नै रहन्छ हिजोकै जस्तो। यसको क्यालकुलेसन गर्नुहोस् 933.33, जसको कति आउँछ त भन्दा क्यालकुलेटर थिच्न सक्छौँ हामी। जस्तो 55 डिभाइड बाई 933.33 गर्नुभयो भने एभरेजमा 5.89%, 5.89% हामी सेमी एनुअल रेटलाई अघि लिएर अगाडि जान सक्छौँ। जस्तो फर्स्ट स्टेप पास भइसकेपछि स्टेप 2 भनेको, स्टेप 2 II भनेको के हो त भन्दा trial and hit, trial and hit. त्यसो भए ट्रायल एन्ड हिट गरौँ। तर एप्रोक्सिमेट रेटले के भन्नु त भन्दा 5%, 5.89 भन्नुको मतलब कि त 5% र 6%का बिचमा छ भने let's try at 5%, let's try at y by 2 is equal to 5% राखेर ट्राई गरौँ। V0 is equal to कति आउँछ त? हामीले निकालेको V0 चाहिँ 900 आउँछ कि आउँदैन? यदि तपाईँले यही फर्मुलामा y by 2 ठाउँमा 5% राखेर क्यालकुलेसन थिच्नुभयो भने कति आउँछ त? तपाईँले एकचोटि थिच्नुहोस्, मजाले क्यालकुलेटर थिचिसकेपछि तपाईँलाई थाहा हुनेछ यो ठ्याक्कै 1000 आउनेछ। जो मान्छे कन्सेप्चुअली क्लियर छ उसले सिधै यहाँ 1000 आउँछ भनेर लेख्न सक्नेछ। किनभने सेमी एनुअल रेट 5%मा ट्राई गर्नु भनेको एनुअली 10%मा ट्राई गर्नु हो। एनुअल 10%मा ट्राई गर्नु भनेको कुपन रेटसँग बराबर रेटमा ट्राई गर्नुभयो। जब कुपन रेट बराबरको हामी वाइमा ट्राई गर्छौँ भने जहिले यसको भ्यालु चाहिँ फेस भ्यालु बराबर हुन्छ, क्यालकुलेसन गर्नै पर्दैन। यसको टाइम सेभको लागि यहाँ एस्ट्रिक लगाइदिएँ मैले, किन डाइरेक्ट V0 लेख्यो भन्ने कुरा। अब हामीलाई जुन चाहिएको थियो 900, 900भन्दा बढी आयो भने which is greater than 900। अब त्यसो भए भ्यालु हामीलाई के गर्नु पर्यो भन्दा घटाउनका लागि रेट बढाउनुपर्छ। Let's try at फेरि y by 2 is equal to 6%मा try गरौँ, V0 कति आउँछ। अब यसको चाहिँ हामी क्यालकुलेसन नगरी भन्न सक्दैनौँ, सबैले क्यालकुलेसन एकचोटि थिचेर मात्र लेख्ने प्रयास गर्नुहोला। जसमा यो फर्मुलामा हामी 6% राख्नेछौँ। सजिलोको लागि तपाईँले ब्राकेटभित्रको गर्नुभयो भने एक स्टेपमै गर्न सक्नुहुन्छ। हेर्नुहोला, 1 minus 1 divide by 1 point, हामी कति पर्सेन्टमा ट्राई गर्न खोज्दैछौँ? Y by 2 भनेको 6%, 6% भनेको फ्रेक्सनमा 0 हो। 1 प्लस 0.06 भन्दा डाइरेक्ट 1.06 लेख्न सक्नुभयो भने तपाईँ स्मार्ट पनि हुनुहुन्छ, भनेको क्यालकुलेसन मिस्टेक हुने सम्भावना घट्छ। अब यहाँ तपाईँले आफ्नो क्यालकुलेटर युज गर्नुहोला। 1 minus 1 minus 1 divide भयो 1.06 को पावर 20 गर्नुभयो भने यो ब्राकेटभित्रको सबै सकियो। अब हामी चाहिँ बाँकी रह्यो के भने यतापट्टिको क्यालकुलेसन गर्ने र यतापट्टिको। त्यसो भए यो y by 2 भनेको डिभाइड बाई 0.06 इन्टु माथि हामीसँग 50 छ, is equal to गरिदिनु भयो भने अगाडिको फ्रेक्सन क्यालकुलेसन भयो। अब पछाडि जाँदा प्लस 1000 डिभाइड बाई 1.06 को पावर 20 गर्नुभयो भने एक स्टेपमा यसको एन्सर आउँछ 885.3। त्यसो भए 885.3 which is less than 900। अब हिजोकै जस्तो हामीले के गर्यौँ भने एउटा 900भन्दा बढी भ्यालु निकाल्यौँ, एउटा 900भन्दा कम निकाल्यौँ भने अब हामीलाई चाहिएको वाइटिएम त यसको बिचमा छ नि त। That's why हामी के गर्छौँ भने 900 र 885को भ्यालुलाई इन्टरपोलेसन गर्छौँ, जसको लागि म यतापट्टि लेख्नेछु स्टेप 3 III interpolation. र यहाँनिर अलिकति इन्टरप्रेट गर्न सक्नुभयो भने तपाईँलाई सजिलो हुँदछ। के इन्टरप्रेट गर्ने भन्दा हामीलाई चाहिएको भ्यालु जुन थियो 900, अब लेख्नभन्दा सुन्न सजिलो हुनेछ। 900 जुन हामीलाई चाहिएको भ्यालु चाहिँ 1000 र 885का बिचमा छ, त्यसैले हाम्रो वाइटिएम बाई 2 पनि, हामीलाई चाहिएको वाइटिएम बाई 2 पनि 5% र 6%का बिचमा पर्छ नै। त्यसो भए इन्टरपोलेसन गरौँ। अब वाइटिएम बराबर y by 2 बराबर कति हुन्छ त भन्दा लोवर रेट प्लस हायर भ्यालु माइनस चाहिएको value divide by higher V0 minus lower V0, यता ब्राकेटमा एचआर माइनस एलआर। हेर्नुहोस् त, हामीलाई निकालेको 5% हो, प्लस हायर भ्यालु भनेको अघि निकालिसकेको छ, 1000 आएको छ हायर, हामीलाई चाहिएको 1000 छ, माइनस चाहिएको थियो 900, 1000 माइनस लोवर भ्यालु कति आयो त भन्दा 885.3, 885.3 इन्टु अब हाम्रो हायर र लोवर रेटको डिफ्रेन्स हो यो भनेको डाइरेक्ट इन्टु 1 लेखे पनि हुन्छ अथवा 6 माइनस 5 लेखे पनि हुन्छ। यति गर्दा आउँछ, क्यालकुलेटर थिच्नु होला, 5.87% आउँछ। त्यसो भए हिजोको अथवा एनुअल केसको क्यालकुलेसन गर्दा चाहिँ इन्टरपोलेसन गर्ने बित्तिकै फाइनल एन्सर आएको थियो, तर आज चाहिँ भने हामीले निकालेको एन्सर सेमी एनुअलमा आएको छ। सेमी एनुअल रेटलाई हामीले एनुअल्ली व्यक्त गर्नुपर्ने हुन्छ, किनकि सामान्यतया रेट अफ रिटर्नहरू भनेको चाहिँ एनुअल्ली व्यक्त गर्ने चलन हुन्छ। त्यो भएर तपाईँले यसलाई एनुअलमा कन्भर्ट गर्नुपर्छ। एनुअल कन्भर्ट गर्न हामीले टाइम भ्यालु अफ मनी पनि पढिसकेका छौँ। एनुअलमा स्टेप 4, यो सेमी एनुअलको केसमा चाहिँ स्टेप 4 पनि हामी युज गर्नेछौँ। यसलाई भन्छौँ एनुअल वाइटिएम, एनुअल वाइटिएम। र हामीले निकालेको सेमी एनुअल वाइटिएमका दुईवटा एनुअल वाइटिएम हुन्छ, एउटा नोमिनल एनुअल जसलाई हामी एपिआर पनि भन्छौँ, एनुअल पर्सेन्टेज रेट भनेको। यो भनेको म छोटकरीमा सेमी लेख्छु, semi means semi annual YTM into 2। हामीले निकालेको सेमी एनुअल वाइटिएम भनेको 5.87 आएको छ, इन्टु 2 is equal to कति आउँछ त भन्दा 5.87 इन्टु 2 गर्दा 11.74 आउँछ। अब यो तपाईँले स्टेप भनेर सम्झिनुको कुनै निकाल्नको लागि यसलाई कुनै सम्झिनु पर्ने जरुरी छैन, किनकि यहाँ तपाईँलाई अलरेडी थाहा छ त वाइटिएम बाई 2 भनेकै 5.87 हो भने वाइ भनेको कति हो त भन्दा इन्टु 2 त यसैले गरिहाल्छ नि। र यसलाई चाहिँ हामी नोमिनल भन्छौँ भने, र हामीलाई नसोधे पनि हामीले निकाल्नुपर्ने वाइटिएम भनेको चाहिँ इफेक्टिभ हो, इफेक्टिभ एनुअल भन्छौँ। इफेक्टिभ एनुअल निकाल्नको लागि वाइटिएम निकाल्नको लागि चाहिँ is equal to 1 plus सेमीको power 2 minus 1। Semi भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा 1 प्लस सेमी भनेको 5.87, 1सँग लेख्दा फ्र्याक्सन लेख्नु होला 0.0587 को पावर 2 माइनस उई is equal to कति हुन्छ त भन्दा 1.0587 को पावर 2 माइनस 1 गरिदिनु भयो भने 12.08, 0.1208, that is 12.08% प्राप्त भएको छ। यसरी हामी एनुअल सेमी एनुअल केस दियो भने हामी वाइटिएम कसरी क्यालकुलेसन गर्ने त भन्दा हामी एउटा एक्जाम्पलबाट जस्टिफाई गरौँ। यसमा एउटा स्टेप थपिन्छ, सबै स्टेप चाहिँ म सेमी एनुअल गर्दै गर्दै जान्छु। हामी एप्रोक्सिमेटमा पनि सेमी एनुअलै निक्लिराखेको हुन्छ स्टेप 1मा, स्टेप 2मा ट्रायल गर्दा पनि हामी सेमी एनुअल रेटले नै ट्राई गरिरहेको हुनेछौँ। स्टेप 3मा इन्टरपोलेसन गरेर आएको एन्सर पनि सेमी एनुअलै हुनेछ। यदि एनुअल केस थियो भने यहाँसम्म आउँदा हाम्रो क्यालकुलेसन सकिएको थियो, तर सेमी एनुअल भएको कारणले यो रेटलाई एनुअल्ली व्यक्त गर्नुपर्छ भन्ने मात्र एउटा स्टेप फरक हो। एनुअल्ली व्यक्त गर्दाको लागि दुईवटा एनुअल हुन्छ, एउटा नोमिनल एनुअल, अर्को इफेक्टिभ एनुअल। नोमिनल एनुअल सोध्यो भने मात्र गरिन्छ, सामान्यतया हामी इफेक्टिभ एनुअल निकाल्छौँ। इफेक्टिभ एनुअलको यसलाई एकचोटि क्यालकुलेसन गर्नुहोला र यसलाई आफ्नै कुनै एक्जाम्पल बनाएर या बुकको या कुनै रेफरेन्स बुकको तपाईँले मटेरियलबाट एउटा ट्राई गर्नु भने तपाईँले कन्फिडेन्ट प्राप्त गर्न सक्नुहुनेछ। र यसपछि म तपाईँलाई अब वाइटिएम क्यालकुलेसन गरे जस्तै YTC calculation, yield to call calculation कसरी हुन्छ म सिकाउनेछु। अब वाइटिएम क्यालकुलेसन गरिसकेपछि अब यिल्ड टु कल अथवा वाइटिसी कसरी क्यालकुलेसन गर्ने त हेर्नु होला। YIELD yield to कलमा सब धेरैले वाइटिसी लेखेको पाइन्छ, म चाहिँ यसलाई वाइसी लेख्नेछु। हामी यो नामबाटै डिफिनेसन एकदमै क्लियर छ। यिल्ड भन्ने बित्तिकै हामी रिटर्न भन्ने बुझिहाल्यौँ र कल भनेको कल पिरियडसम्मको रिटर्न भन्ने बुझिहाल्यौँ। त्यसो भए expected rate of return for over call period, call पिरियडको rate of रिटर्नलाई हामी वाइटिसी भन्नेछौँ भने यसले चाहिँ हामीले it is the discount rate It is the discount rate, हिजोकै जस्तो definition, it is the discount rate जुन चाहिँ अघिल्लो क्लासकै जस्तो, जस्ट हामीले अघिल्लो कन्टेन्टमा डिस्कस गरे जस्तो, it is the discount rate of a callable bond that equates P0 and V0। P0 र V0 लाई बराबर गराउने रेटलाई अघिल्लो वाइटिएम क्यालकुलेसन गरे जस्तै यसको पनि अरू केही डिफिनेसन फरक छैन। P0 र V0 लाई बराबर गराउने रेटलाई हामी वाइटिसी भन्छौँ। तर वाइटिएम निकाल्दाखेरि चाहिँ हामीले P0 र V0 normal बोन्डको गरेका थियौँ भने अहिले चाहिँ हामीले यहाँ डिबी लेखेका छौँ। That is कुन बोन्डको V0 र P0 त भन्दा कलेबल बोन्डको P0 र V0। P0 भनेको प्राइस हो, V0 भनेको भ्यालु हो। त्यसो भए अब एक्जाम्पल दिउँ। हामीले अघिल्लो एक्जाम्पल, यहाँभन्दा अगाडिको एक्जाम्पललाई नै कन्टिन्यू गर्छु। You are considering a bond that has the face value of 1000 with coupon rate of 10%, that is I is equal to 100, 10% of 1000, number of year is equal to 10 वर्ष नै राख्नु सजिलोको लागि। तर क्वेसनले के भन्न सक्छ भने the bond is expected to be called, the bond is expected to be called in fourth year at call price of Rs 1080 अथवा झुक्क्याउनको लागि एट 108% अफ पार पनि भन्न सक्छ। यो कुरालाई कन्सिडरेसनमा लिनु होला। If market price of the bond, market price of the bond, अघिकै जस्तो हामीले यसलाई पनि P0 is equal to 900 नै मान्यौँ भने फाइन्ड the YTC। YTC निकाल्नको लागि तपाईँलाई सोध्यो क्वेसनले भने अब डेफिनेसन बाई डेफिनेसन हेर्नु पऱ्यो भने एट वाइटिसी अर वाइसी हामीले यही डेफिनेसन एउटा याद गरे पुग्ने भयो। P0 बराबर V0, P0 like before given हुन्छ, V0 हामी के गर्छौँ भन्दा क्यालकुलेसन गर्छौँ। अब P0 कति गिभन छ त भन्दा 900 बराबर V0 हामी कसरी निकाल्छौँ त भन्दा I by K 1 minus 1 divide by 1 plus K to the power n divide by K plus m divide by 1 plus K to the power n। अब यो त हिजोको फर्मुला, यो त अघिको वाइटिएम गरेको क्यालकुलेसन जस्तो भयो। अब यहाँनिर के फरक पर्छ त भन्दा हामीलाई बाई कन्सेप्चुअली थाहा छ, यन नभएर हामी यहाँ अब कल पिरियड एनसी लेख्नेछौँ, नम्बर अफ कल पिरियड। यहाँ पनि यन मात्र नभएर एनसी लेख्नेछौँ र यहाँ पनि एमसी लेख्नेछौँ। एमसी भनेको मैले चाहिँ एमसी लेख्छु, धेरैले एमसी भनेको नलेख्न, प्राय बुकहरूमा नलेखेको पनि पाइन्छ। एमसी भनेको कल प्राइस, म्याचुरिटी भ्यालु हो, तर कल गरेको म्याचुरिटी भ्यालु। एनसी भनेको कल पिरियड हो। त्यसो भए अघिल्लो वाइटिएम क्यालकुलेसन गर्नुभन्दा अहिले फरक के हो त भन्दा यम राखेको ठाउँमा MC, that is call price 1080, हजारका ठाउँमा 1080 राख्नेछौँ र नम्बर अफ इयर अघि हामीले वाइटिएम क्यालकुलेसन गर्दा 10 वर्ष राखेका थियौँ भने अहिले हाम्रो कल पिरियड कति समयमा कल गर्ने भनेको छ भन्दा फोर्थ इयरमा क्यालकुलेसन चाहिँ फोर्थ इयर राख्नेछौँ। अब भ्यालु प्लट गरौँ त यसको, 900 बराबर 100 divide by YC 1 minus 1 divide by 1 plus वाइसीको power 4 plus MC भनेको 1000 नभएर 1080 डिभाइड बाई 1 प्लस वाइसीको पावर 4। अब मैले तपाईँहरू झुकिनु होला, यहाँ के लेखेर यहाँ वाइसी लेखेको छु। प्राय बुकहरूमा के नै लेखेर सल्भ गरेको पाइन्छ भने तपाईँले चाहिँ कन्सेप्चुअली क्लियर हुनको लागि यहाँ के नलेखेर वाइसी लेखिदिनु भयो भने तपाईँलाई सधैँभरिको कन्फ्युजन हट्नेछ, किनकि हामीले वाइटिएम कल पिरियडको क्यालकुलेसन गर्दैछौँ। अब वाइटिएम क्यालकुलेसन गरे जस्तै यसका पनि तिनवटा स्टेप हामी फलो गर्छौँ।
अब you can do by using same process, step 1 approximate, approx Y, YC. Step 2 trial and hit, र step 3 interpolation. For semi annual case छ भने अहिले हामीले गरेका छैनौँ, सेमी एनुअल केस छ भने हामी के गर्छौँ भन्दा स्टेप 4 एउटा थप्नेछौँ। के का लागि भन्दा एनुअल निकाल्नको लागि, एनुअल वाइटिसी अर वाइसीको लागि। त्यसो भए सेम प्रोसेस हो, मैले यहाँ तपाईँहरूलाई सेम प्रोसेस गराइराखिनँ, तर तपाईँले के गर्नु पर्यो भने बट अब गर्नको लागि के भने जहाँ जहाँ तपाईँले वाइएम लेख्नुभयो अब त्यहाँ तपाईँले वाइसी लेख्नुहुनेछ, रिप्लेस गर्नुहुनेछ। जहाँ जहाँ तपाईँले नम्बर अफ इयर लेख्नुभयो त्यहाँ एनसी लेख्नुहुनेछ। जहाँ जहाँ तपाईँले फेस भ्यालु यम लेख्नुभयो भने त्यहाँ त्यहाँ तपाईँले एमसी that is 1080, यहाँ एनसी भनेको 4 वर्ष, यो वाइसी त हामीले क्यालकुलेसन गर्नेछौँ। भनेपछि वाइटिएम र वाइटिसी क्यालकुलेसन गर्दा केही पनि फरक छैन, same process will be use, same प्रक्रिया प्रयोग गरिनेछ, जसमा फर्स्ट स्टेपमा वाइसी लेखि निकालिन्छ, सेकेन्डमा ट्रायल एन्ड हिट र थर्डमा इन्टरपोलेसन गरेर हामी अगाडि बढ्नेछौँ। र के कुरा विचार गर्नु पर्यो भन्दा जहाँ जहाँ वाइएम लेखेको त्यहाँ वाइसी लेख्छौँ, जहाँ जहाँ नम्बर अफ इयर लेखेको त्यहाँ नम्बर अफ पर पिरियड 10 काठामा 4 वर्ष प्रयोग गर्छौँ, र जहाँ जहाँ फेस भ्यालु 1000 राखेर वाइटिएम निकालेको थियो अब चाहिँ हामी 1080 राखेर वाइटिसी निकाल्छौँ। सेम प्रोसेस प्रयोग गरेर तपाईँले यसको एन्सर निकाल्न सक्नुहुनेछ। यति गरिसकेपछि हामी बोन्डका के के कुरा पढ्यौँ त भन्दा बोन्ड भनेको के हो, बोन्डको टाइप्सहरू के के छन्, रिडिमेबल इरिडिमेबल, त्यसको भ्यालुएसनको एउटै सिमिलर कन्सेप्ट रहेछ। त्यसपछि हामी बोन्डको प्राइसिङ निकालिसके, भ्यालु निकालिसकेपछि यसलाई प्राइससँग कम्पेयर गरेर डिसिजन गर्दा रहेछौँ। त्यसपछि हामीले बोन्डमा प्राप्त हुने रिटर्न कति त भन्ने आधारमा हामीले HPR, realize rate of return, annualize HPR, YTM, YTC का बारेमा हामी छलफल गरेका छौँ। तपाईँले आफ्नो रेफरेन्स बुक, आफ्नो एभाइलेबल बुकबाट जति सक्दो प्र्याक्टिस गरेर अथवा तपाईँ प्रिभियस क्वेसनहरू हेरेर यसलाई प्र्याक्टिस गरेर तपाईँ आफूलाई कन्फिडेन्ट बनाउन सक्नुहुन्छ।